माननीय सदस्यज्यूहरू, माननीय सभामुखज्यू,
मान्य सदस्यहरू, गण्डकी प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, प्रदेश प्रमुखको कार्यालय गण्डकी प्रदेश पोखराबाट मन्त्रीपरिषद गठन तथा कार्यविभाजन सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। मिति 2081-1-24, विषय मन्त्री परिषद गठन तथा कार्यविभाजन सम्बन्धमा। श्री प्रदेश सभा सचिवालय गण्डकी प्रदेश पोखरा। माननीय मुख्यमन्त्री श्री खराज अधिकारीज्यूको सिफारिसमा मिति 2080-12-25 मा गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम मिति 2081-1-24 मा माननीय प्रदेश प्रमुख श्री दिल्लीराज भट्टज्यूले त्याहाई बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन गर्नुभएको बेहोरा अनुरोध छ। माननीय खराज अधिकारी मुख्यमन्त्री, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, कृषि तथा भूमि व्यवस्था मन्त्रालय। माननीय श्री हरिबहादुर चुमान, मन्त्री, आर्थिक मामिला मन्त्रालय। माननीय श्री सीता कुमारी सुनदास, मन्त्री, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय। माननीय श्री राजीव गुरुङ, मन्त्री, भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय। माननीय श्री वेदबहादुर गुरुङ, मन्त्री, ऊर्जा, जलस्रोत तथा खानपान मन्त्रालय। ऋषिराम सुवेदी, नियुक्त प्रदेश सचिव। मान्य सदस्यहरू, सभामुख आसनको बायाँतर्फ रहेको प्रतिपक्षी बेन्चमा मान्य सदस्यहरूको उपस्थिति नभएकाले आजको लागि निर्धारित कार्यसूचीको बुँदा नम्बर 2 मा उल्लेखित कार्यक्रम कार्यसूचीबाट हटाइएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब यो बैठक 2021 साल जेठ 15 गते दिनको 1 बजेसम्मको लागि स्थगित।